नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा माध्यमिक तहको लागि मैले एउटा सेट लिएर आएको साथीहरू। यो सेट चाहिँ अध्यापन अनुमति पत्र 2082 को लागि एउटा नमुना सेट तपाईहरूको लागि तयार पारेको छु। यो सेट चाहिँ 4 रहेको छ। मिति चाहिँ 2082 साल 7 को महिना 22 गते, कार्तिकको महिना 22 गते आज हाम्रो हुन गइरहेको दिउँसो 1 बजे हुन गइरहेको माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारीको लागि, लाइसेन्सको तयारीको लागि मैले यो सेट तपाईहरूको लागि तयार पारेको छु। यदि तपाईँ पनि माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गरिराख्नु भएको छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो भिडियो तपाईहरूको लागि रहेको छ। सबभन्दा पहिला यसको पूर्णाङ्क हेरौँ साथीहरू। पूर्णाङ्क यसको 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। यसमा नेगेटिभ तपाईको मार्क कटा हुँदैन। समय चाहिँ 1 घन्टामा तपाईको 50वटा प्रश्नहरू हल गर्नुपर्ने हुन्छ। यदि तपाईले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई सफल हुनुहुन्छ, उत्तीर्ण हुनुहुन्छ। यो नमुना प्रश्नपत्रमा साथीहरू मैले भिभिआई क्वेसनहरू कलेक्सन गरेर तपाईहरूको लागि एकदम अति सम्भावित प्रश्नहरू राखेको छु। ल साथीहरू, ढिलो नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 राज्यका डटडटबाट नीतिहरू समावेश गरिएको छ, हैन? कतिवटा नीतिहरू समावेश गरिएको साथीहरू, यो खाली ठाउँमा तपाईहरूको यस्तो प्रश्नहरू आउन सक्छ, हैन? खाली ठाउँ भर्ने प्रश्नहरू पनि हुन्छ, हैन? क 12बाट, ख 13बाट, ग 14बाट र घ विकल्प रहेको छ 15बाट। ल साथीहरू, यस प्रश्नको उत्तर चाहिँ के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, यस प्रश्नको उत्तर साथीहरू ख नम्बरको विकल्प 13बाट राज्यको नीतिहरू तपाईको 13वटा नीतिहरू समावेश गरिएको छ राज्यको सिद्धान्तमा। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा को रहँदैन भनेको छ। लोकसेवा आयोगको अध्यक्ष, सचिव, हैन? यो सचिव भन्नाले तपाईको मन्त्रालयको सचिव हो साथीहरू। शिक्षा ऐन 2028 अनुसार सचिव भन्नाले मन्त्रालयको सचिव हो। राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य, त्रिभुवन विश्वविद्यालयका उपकुलपति। प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 2 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प त्रिभुवन विश्वविद्यालयका उपकुलपति तपाईको रहँदैन है। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। शिक्षा नियमावली 2059 अनुसार शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ नेपाल सरकार। प्रश्न नम्बर 3 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प पाठ्यक्रम विकास केन्द्रले। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार भनेको साथीहरू 2011 अनुसार तपाईँको क नम्बरको विकल्प हुन्छ 5 + 5, यसले 55 हामी ठिक सम्झन सक्छौँ साथीहरू, किनभने यहाँ डबल 1 1 रहेको छ भने यहाँ 5 5 रहेको छ। एकदम हामी यो ट्रिकबाट मिलाउन सक्छौँ। प्रश्न नम्बर 5, विद्यालयमा द्वन्द्व समाधानका देहायका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? सम्भावित समाधानहरूको मन्थन, समाधानको योजना निर्माण, समस्या तथा आवश्यकताको पहिचान र समाधान प्रक्रियाको मूल्याङ्कन। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प। यो प्रश्नहरू चाहिँ तपाईँहरू साथीहरू कापीमा सार्नुहोला, भिडियोलाई रोकेर कापीमा सार्नुहोला। प्रश्नहरू एकदम भिभिआइरहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्रदेश स्तरीय कार्यालय देहायका मध्ये कुन ठाउँमा रहेको छैन? विराटनगर, धनुषा, मकवानपुर, पोखरा। प्रश्न एकचोटि फेरि सुन्नुहोला साथीहरू। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्रदेशीय स्तर कार्यालय देहायका मध्ये कुन ठाउँमा रहेको छैन भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प विराटनगरमा रहेको छैन। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार साक्षरता कार्यक्रमको सिकाइ समय अवधि कति रहेको छ? 180 देखि 200 घन्टा, 100 देखि 150 घन्टा, 200 देखि 250 घन्टा, 250 देखि 200 सम्म घन्टा भनेको छ, हैन? प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 150 देखि 200 घन्टासम्म। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। पुनर्बल केसँग सम्बन्धित छ? पुनर्बल केसँग सम्बन्धित छ, हैन? शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ, क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, प्रयत्न र भुलको सिकाइ, अन्तर्दृष्टिको सिकाइ। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को उत्तर चाहिँ साथीहरू क नम्बरको विकल्प क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, बीएफ स्किनरको यसको चाहिँ प्रतिपादक हाम्रो बीएफ स्किनर हुनुहुन्छ। प्रश्न नम्बर 9, आर्जित उत्प्रेरकहरूलाई पनि भनिन्छ डट यहाँ खाली ठाउँ दिएको छ। आर्जित उत्प्रेरकहरूलाई डट पनि भनिन्छ। जैविक उत्प्रेरक, मनोवैज्ञानिक उत्प्रेरक, सामाजिक उत्प्रेरक, कक्षा कोठाको उत्प्रेरक। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प सामाजिक उत्प्रेरक। आर्जित उत्प्रेरकलाई सामाजिक उत्प्रेरक पनि भनिन्छ। प्रश्न नम्बर 10, सिकाइको संज्ञानात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार कुनलाई मानिन्छ? शिक्षा मनोविज्ञान, पियाजेको विकासात्मक सिद्धान्त, गेस्टाल्ट मनोविज्ञान, बान्डुराको सामाजिक सिद्धान्त। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को उत्तर साथीहरू ग नम्बरको विकल्प गेस्टाल्ट मनोविज्ञान। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, सामाजिकीकरणको औपचारिक निकाय कुन हो? विद्यालय, परिवार, सामाजिक संस्था, समुदाय। सामाजिकीकरणको औपचारिक निकाय कुन हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प सामाजिक संस्थाहरू। प्रश्न नम्बर 12, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्न मुख्य भूमिका कसको हुन्छ? विद्यालय व्यवस्थापन समिति, शिक्षक, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, प्रधानाध्यापक। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प प्रधानाध्यापक। एकदम भिभिआई प्रश्नहरू रहेको साथीहरू, यो प्रश्नहरू कापीमा नोट गर्नुहोला। आज हाम्रो हुन गइरहेको दिउँसो माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाको लागि मैले यो सेट तयार पारेको छु। साथीहरू भिडियो मन परेमा लाइक गर्नुहोला र यदि यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो? गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो? गाउँ शिक्षा समिति, गाउँ सभा, शिक्षा शाखा, जिल्ला समन्वय समिति। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 को उत्तर साथीहरू क नम्बरको विकल्प गाउँ शिक्षा समिति। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, विक्रमसम्म 2011मा शिक्षक तालिमका लागि स्थापना भएको निकाय डट हो। विक्रमसम्म 2011मा स्थापना भएको निकाय कुन हो शिक्षक तालिमको लागि? राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, शिक्षक शिक्षण आयोजना, निर्मल स्कुल र आधार शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प राष्ट्रिय शिक्षक शिक्षण केन्द्र चाहिँ स्थापना भएको थियो 2011 सालमा। 2004 सालमा तपाईँको यो आधार शिक्षक शिक्षण केन्द्र स्थापना भएको थियो साथीहरू। प्रश्न नम्बर 15 तिर जाउँ। शिक्षकको पेसागत विकास कार्यक्रमको मुख्य उद्देश्य कुन हो? शिक्षकको वृत्ति विकास, शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षाको सर्वाङ्गीण विकास, सकारात्मक धारणाको विकास। प्रश्न नम्बर 15 को उत्तर साथीहरू ग नम्बरको विकल्प शिक्षाको सर्वाङ्गीण विकास। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, शिक्षकको पेसागत विकास प्रारूप अनुसार शिक्षण सेवामा प्रवेश गरेको कति समयभित्र प्रमाणीकरण तालिम पाउने व्यवस्था गरिने उल्लेख छ? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर चाहिँ साथीहरू ग नम्बरको विकल्प 5 वर्ष। प्रश्न नम्बर 17, डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरको परिभाषित कुन पर्दैन? प्रक्रिया हो, सिकारुमा आशा गरे अनुसार व्यवहार, पर्याप्त भौतिक सुधार, अनुकूल शैक्षिक नीति। प्रश्न नम्बर 17 ग नम्बरको विकल्प हुन्छ साथीहरू पर्याप्त भौतिक सुधार। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 ले आयोजनाको अन्तसम्ममा कक्षा 5 मा नेपाली विषयको सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 70%, 67%, तपाईँको 65% र 60%। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 को उत्तर चाहिँ साथीहरू ग नम्बरको विकल्प 65%। प्रश्न नम्बर 19, कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्नु आवश्यक छ? विद्यार्थी क्षमता अनुसारको मूल्याङ्कन, थप पाठ्य सामग्री प्रदान, उपचारात्मक शिक्षण, अतिरिक्त कक्षा सञ्चालन। प्रश्न नम्बर 19 को उत्तर चाहिँ साथीहरू ग नम्बरको विकल्प उपचारात्मक शिक्षण, यसलाई निर्माणात्मक शिक्षण पनि भनिन्छ। प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षाको अधिकार अन्तर्गत कुन पर्दछ? गुणस्तरीय शिक्षाको अधिकार अन्तर्गत कुन पर्दछ? शिक्षामा उपलब्धता र पहुँच, अधिकारमा आधारित सिकाइ र मूल्याङ्कन, अवसरको समानता, पहिचानको समान। प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प अधिकारमा आधारित सिकाइ र मूल्याङ्कन। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, कार्य सम्पन्नको प्रमाण हो, कार्य सम्पन्नको प्रमाण हो डट हो। के हो साथीहरू? अभिलेख, चलानी, दर्ता, फाइलिङ। प्रश्न नम्बर 21 को उत्तर साथीहरू ख नम्बरको विकल्प चलानी। प्रश्न नम्बर 22, सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई डट भनिन्छ। नेतृत्व, नियन्त्रण, व्यवस्थापन, जवाफदेहिता। प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प नेतृत्व। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला साथीहरू। हावार्ड गार्डनरको बहुबौद्धिकताको सिद्धान्त अनुसार नेतृत्व लिन, सहयोग गर्न, सामाजिक कार्यमा सहभागी हुन मन पराउने व्यक्तिमा कुन बौद्धिकता भएको मानिन्छ? शाब्दिक, तार्किक, अन्तर्मुखी, अन्तर्व्यक्तिक। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प अन्तर्व्यक्तिक। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, एकदम सजिलो प्रश्न रहेको साथीहरू। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ भनेको छ? कक्षामा फोहोर सङ्कलन गर्ने भाँडाको व्यवस्था, हेर्न सुन्न क्रियाकलापमा गर्न मिल्ने बसाई व्यवस्था, विषयगत कुनाको व्यवस्था हैन, त्यसपछि माथिका सबै। प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। विविध खालका बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गराउन देहायका मध्ये कुन कार्यक्रम सञ्चालित छ? विभिन्न समितिमा प्रतिनिधित्व, शिक्षक नियुक्तिमा समावेशीकरण, छात्रवृत्ति, मातृभाषामा पाठ्य सामग्री विकास। प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प छात्रवृत्ति। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? प्रश्न नम्बर 26 को उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। ओके, यस प्रश्नको उत्तर चाहिँ साथीहरू ख नम्बरको विकल्प बहुकक्षा शिक्षण। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। अर्ध स्थूल सामग्री अन्तर्गत देखाएको कुन पर्दैन? मोडेल, सिन्के चित्र, मोकअप, त्यसपछि स्लाइड। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प सिन्के चित्र। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। विषय शिक्षणको फाइदा कुन होइन? प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प, यो चाहिँ विषय शिक्षणको फाइदा होइन, बाँकी सबै विषय शिक्षणको फाइदा हो। प्रश्न नम्बर 29, पाठ्यक्रम एउटा विज्ञान हो, यो कसको भनाइ हो? पाठ्यक्रम एउटा विज्ञान हो भने यसमा विज्ञान भन्ने बित्तिकै वैज्ञानिकको नाम खोज्नु होला साथीहरू। टाबाचाबी वैज्ञानिक होइन, यो एउटा विद्वान हो। ट्यालर पनि विद्वान हो, क्रो एन्ड क्रो पनि विद्वान हो। यसको उत्तर साथीहरू ग नम्बरको विकल्प ब्रेट चार्टर हुन् साथीहरू, एउटा वैज्ञानिक हुन्। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। बेन्जामिन एस ब्लुमका अनुसार प्रभावित क्षेत्रको दोस्रो तहको सिकाइ कुन हो? प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 को उत्तर साथीहरू ग नम्बरको विकल्प प्रतिक्रिया दिनु। प्रश्न नम्बर 31, कक्षा 11 र 12 को साधारणतर्फ पठन पाठन गराइने ऐच्छिक विषयहरूलाई कतिवटा समूहमा विभाजन गरिएको छ? 2, 3, 4, 5। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 4वटा। प्रश्न नम्बर 32, नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? भूमण्डलीय आधार, विकासका आधुनिक प्रवृत्तिगत आधार, जीवन वृत्तिको आवश्यकताको आधार, राजनीतिक र समसामयिक परिवर्तन। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू राजनीतिक र समसामयिक परिवर्तन। प्रश्न नम्बर 33, ध्यानका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? शिक्षण विधि सानो समूहमा व्याख्यान विधि, प्रश्न उत्तर विधि, प्रदर्शन विधि, कथाकथन विधि। प्रश्न नम्बर 33 को उत्तर साथीहरू ख नम्बरको विकल्प प्रश्न उत्तर विधि सानो समूहमा मात्र उपयोगी हुन्छ। प्रश्न नम्बर 34, कम समयमा नै धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी विधि कुन हो? कम समयमा प्रवचन विधि, प्रयोगात्मक विधि, छलफल विधि, समस्या समाधान विधि। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प प्रवचन विधि। प्रश्न नम्बर 35, खोज विधिको सबलता कुन हो? वैज्ञानिक दृष्टिकोणको विकास, कमजोर विद्यार्थीले पनि उत्तिकै फाइदा लिन सक्ने, मूल्याङ्कन गर्न सहज, विद्यालय तहका लागि बढी उपयोगी। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प वैज्ञानिक दृष्टिकोणको विकास। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। दैनिक र साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध हुन्छ डट डट केसँग दैनिक र साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध हुन्छ? यहाँ भनेको छ दैनिक र साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध पाठ्यक्रम ढाँचा, एकाइ योजना, दैनिक पाठ योजना, वार्षिक कार्य पातो। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प पाठ्यक्रमको ढाँचा। प्रश्न नम्बर 37, किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? विद्यार्थीको क्षमता जाँच्न, विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, विद्यार्थीलाई अनुशासनमा राख्न, विद्यार्थीलाई पुरस्कार र वा दण्ड दिन। प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प एकदम सजिलो रहेको छ, विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। यो एकदम भिभिआई प्रश्नहरू रहेको साथीहरू, कापीमा टिकट गर्नुहोला। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, श्रेणीमापन विधिको कमजोरी तलका मध्ये कुन हो भनेको छ। श्रेणीमापन विधिको कमजोरी तलका मध्ये कुन हो? प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प, यो माथिका सबै हुन्। प्रश्न नम्बर 39, निर्माणात्मक मूल्याङ्कनको साधनमा प्रवृत्ति परीक्षा पर्छ भने शीघ्रता परीक्षा केमा पर्छ? प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प निर्माणात्मक मूल्याङ्कनको साधन अन्तर्गत यो पर्छ। प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? स्थानीय तहका समस्या समाधान गर्न, सिद्धान्तलाई सामान्यीकरण गर्न, सिद्धान्त निर्माण गर्न, अनुसन्धानको वैधता स्थापित गर्न। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प स्थानीय तहका समस्या समाधान गर्न। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, शैक्षिक अनुसन्धानको थालनीबाट हुन्छ। शैक्षिक अनुसन्धानको थालनी डटबाट हुन्छ हैन, केबाट हुन्छ साथीहरू? समस्या पहिचानबाट, तथ्याङ्क सङ्कलनबाट हैन, समस्याको विश्लेषणबाट, उद्देश्य निर्धारणबाट। प्रश्न नम्बर 41, प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प समस्या पहिचानबाट शैक्षिक अनुसन्धानको थालनी हुन्छ। प्रश्न नम्बर 42, इल्गबर्गका अनुसार अनुसन्धानमा कतिवटा चरण रहेका हुन्छन्? 5, 6, 7, 8 वटा रहेको छ। यसमध्ये कुन चाहिँ ठिक विकल्प हो साथीहरू? एकछिन अनुमान गर्नुहोला, सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 5 चरण। प्रश्न नम्बर 43, शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग कहिले भएको मानिन्छ? शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग। प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग 1970 देखि कर्क प्याट्रिकले गर्नुभएको, कर्क प्याट्रिकले यो कुरा, यो नाम चाहिँ पनि याद राख्नुहोला साथीहरू, सर्वप्रथम प्रयोग गर्ने व्यक्ति। अनि कार्यमूलक शब्दको सबभन्दा पहिला तपाईँको कसले गरेको हुन् कार्यमूलक अनुसन्धान भने कर्ल प्याट्रिकले गरेका हुन् साथीहरू, याद राख्नु होला। 44, फ्याटको पुरा रूप के हो? प्रश्न नम्बर 44, फ्याटको पुरा रूप हुन्छ साथीहरू बी नम्बरको विकल्प file allocations table, file allocation table, file allocation table. प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र ध्यानका मध्ये कुन हो? छुट्टै विषयका रूपमा, व्यवस्थापकीय कार्यक्रमका रूपमा, परम्परागत शिक्षणको सहयोगीको रूपमा, माथिका सबै। प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न number 46, which of the following is disadvantage of ICT भनेको छ। प्रश्न नम्बर 46 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी। प्रश्न नम्बर 47, कीटाणुको बिमारी भए जस्तै युद्धको के हुन्छ? कीटाणुबाट हामीले बिमारी, कीटाणुबाट रोग हुन्छ भने युद्धबाट के हुन्छ? प्रश्न नम्बर 47 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प विनाश। कीटाणुबाट हामीले रोग लाग्छ, बिमारी हुन्छ भने युद्धबाट के हुन्छ? विनाश हुन्छ। प्रश्न नम्बर 48, तलको समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। AIU, MVP, BRT, KTM भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प AIU। के कारण हो भने साथीहरू because AIU vowel letter, यो AIU चाहिँ भवेल लेटर रहेको छ। प्रश्न नम्बर 49, कुनै ठाउँबाट एकैसाथ एक्स 16 मिटर प्रति मिनेटको गतिमा र वाई 12 मिटर प्रति मिनेटको गतिमा क्रमशः पूर्व र उत्तर दिशामा हिँड्दछ भने 2 मिनटपछि तिनीहरू बिचको दूरी कति हुन्छ भने यस प्रश्नको उत्तर साथीहरू ए नम्बरको विकल्प 40 मिटर, एकदम सजिलो रहेको छ। प्रश्न नम्बर 50, यदि कुनै वस्तुको बिक्री मूल्य यसको लागत मूल्यको 5/4 हो भने सो कारोबारबाट प्राप्त नाफाको प्रतिशत कति हुन्छ भनेको छ हैन। प्रश्न नम्बर 50, प्रश्न नम्बर 50 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 25% हैन। तपाईँको 4 क्रय मूल्य भयो, यहाँ 5 भन्नाले तपाईँको 25% हैन, 25% तपाईँको के भएको छ भने नाफा भएको छ। समाप्त भयो साथीहरू।